हाम्रो उद्देश्य तीनवटा मात्र छ। सोसियल मिडिया जुन हामीलाई झुट बोलेर हामीलाई मूर्ख बनाएर जुन ब्यान्ड गरेको छ त्यसलाई मुक्त बनाऊ। सोसियल मिडियामा आफ्नो कन्ट्रोल सरकारले गर्न पाइँदैन। अर्को कुरा, हाम्रो नेपालमा भइरहेका जुन पनि किसिमका भ्रष्टाचार हो, मात्र नेताहरू होइन, सबै कर्मचारीहरू, सबै सरकारी कर्मचारीहरू, सबै सरकारी निकायमा बसेका मानिसहरू भ्रष्टाचारमा लुप्त छन् र भ्रष्टाचार गरिरहेका छन्। हरेक कार्यको लागि तिनीहरू भ्रष्टाचारमा एकदमै आबद्ध छन् र हरेक कुरामा तिनीहरूको डिलिङ, तिनीहरूको पैसाको मागहरू भइरहेका हुन्छ। त्यसको लागि हामी युवाहरू अब जागिसकेका छौँ र अब हामी शान्त हुने छैनौँ। देशमा भइरहेका विभिन्न किसिमका भ्रष्टाचारको बारेमा पनि भइरहेको हाम्रो मेन उद्देश्य हो सोसल मिडियालाई निष्क्रिय गर्ने जुन सरकारको त्यो निष्क्रिय र सोसल मिडियामा कन्ट्रोल गर्न अब पाइँदैन। जसरी हेर्नु हामी जेनजीको आन्दोलनहरू, बेबिजका कुराहरू हामी टिकटकमा ढाल्दा टिकटकबाट कम्युनिटी गाइडलाइन्स आउँदा त्यो डिलिट भइरहेछ। त्यो भिडियोजहरूमा सरकारको आफ्नो व्यक्ति कन्ट्रोल भइरहेछ। त्यो कन्ट्रोल सबै सोसल मिडियामा अब गर्न पाइँदैन। हामी अब सोसल मिडियामा बोल्ने अधिकार छ, हामीलाई पाइन्छ र हामीलाई बोल्ने अधिकार चाहिन्छ। हामी जसरी पनि अब आफ्नो आवाज बोल्नेछौँ र हामीलाई आफ्नो आवाज दबाउन मिल्दैन, जसरी पनि हामी बोल्नेछौँ।